नमस्ते, म नबिनपतझर। आज तपाईहरु सामु भोटो जात्रा लिएर उपस्थित भएको छु। ललितपुरको जावलाखेलमा 2082 जेठ 18 गते रातो मछिन्द्रनाथ करुणामय बुङ्गदेहको झन्डै एक महिना लामो जात्राको अन्तिम दिन जावलाखेलमा भोटो प्रदर्शनी गरेर जात्रा विसर्जन गर्ने परम्परा रहिआएको छ। यस भोटो प्रदर्शनीमा राष्ट्राध्यक्ष, उपप्रधान, प्रधानमन्त्री तथा अन्य विशिष्ट पदाधिकारीहरूको रोहबरमा उक्त स्वर्ण जडित फोटोको असली हकवाला खोज्नका निमित्त देखाउने चलन रहिरहेको छ भने भोटो देखाई प्रदर्शनी गरियो। जात्राको दिन गुठी संस्थानका प्रतिनिधिले राष्ट्रप्रमुखको अनुमतिमा भोटोलाई रथको चारै दिशामा देखाउँछन्। भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुङमती स्थित मन्दिरमा लगिन्छ, जससँगै वर्षभरिको रथयात्रा समापन हुन्छ। 12 वर्षमा एकपटक भने यो भोटो बुङमतीमा पनि देखाइने चलन छ। वर्षा र सहकालको कामना। रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताको रूपमा मानिन्छ। यस जात्राले राम्रो वर्षा र बालीनालीको कामना गर्दछ। ऐतिहासिक किंवदन्ती अनुसार भोटो जात्रासँग जोडिएको एउटा प्रसिद्ध किंवदन्ती छ। एक समयमा कर्कोटक नागकी रानीको आँखा दुख्यो र नागले किसानलाई वैद्य ठानी नागलोक लगे। किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी मयललाई औषधिको रूपमा दिए। पछि सोही किसानले पुरस्कार स्वरूप पाएको मणि जडित भोटो एक भूतले लगाएको देखे। यसमा विवाद भएपछि कर्कोटक नागलाई बोलाएर सोधखोज गरियो। भोटोको वास्तविक धनी कोही नभएकाले त्यसलाई मच्छिन्द्रनाथको जिम्मा लगाइयो र त्यस बेलादेखि कसैले वास्तविक प्रमाणसहित दाबी गर्न आएमा भोटो फिर्ता गर्ने उद्देश्यले यो भोटो जात्रा हरेक वर्ष देखाउने परम्परा सुरु भयो। आजसम्म कसैले प्रमाण जुटाउन सकेका छैनन्। यस भोटो जात्रामा दर्शनार्थीहरूको खचाखच भरिएको थियो भने चर्को घाम र भिडले दर्शनार्थीहरूलाई रापताप भएको थियो। यसरी घन्टौँ पर्खिरहनु पर्नुका साथै पछिल्ला समय नेताका लोकप्रियतामा कमी आइरहेकै कारण राष्ट्राध्यक्षको उपस्थितिलाई राम्रो मानेको पाइन र यसैका कारण नागरिकहरूमा धैर्य गर्ने क्षमता नभएको पाएको छु र यसमा नेताजनहरूले अवश्य बुझ्ने नै छन्। यो भोटो जात्रा हेर्न भिड अत्यन्त थियो र व्यग्रताका साथ कुरिरहेका थिए। असभ्य शब्दमा कहिले आउला र जात्रा हेरेर फर्कौँला भन्ने अभिव्यक्ति पाइरहे, जुन नेपाल देख्नलाई मनपर्ने कुरा होइन, तर यी नेताका भागबण्डाको राज दोहन सह्य कुरा पनि होइन। दर्शनार्थीहरू खचाखच थिए। भोटो हेर्न आएकाहरू टाढै बसेर भिडका टाउको मात्र हेरेर फर्किएको तितो अनुभव सुराइरहेका थिए। काठमाडौँको टोखा, भक्तपुरको सुकुलढोका र अन्य टाढा टाढादेखि जात्रा हेर्न आइपुगेका थिए। हाम्रा सम्मानित पदाधिकारीहरू आफ्ना नागरिकप्रति जिम्मेवार रहिदिएर जात्रामा सहजता थपिदिए यस्तो जात्राको रौनकता थपिनुका साथै चाडपर्व, जात्रा जस्ता संस्कृतिको गरिमा अझ उच्च रहन्थ्यो भने स्वयं उच्च पदस्थको सम्मान पनि माथि रहने थियो भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
पछाडि जानु न भने पछाडि जानु। सबैको पछाडि।
भयो अब अरूलाई दिनुहोस्, अब हाम्रो लागि भयो। राष्ट्रपति आउने हो। यहाँ चाहिँ अहिले राष्ट्रपतिको सवारी भएको छ। यो कति झन् एक महिना हुन्छ हो यो जात्रा? कुटियारहरूले गर्ने कि यहाँको टोलहरूले गर्ने कि जसले हुन्छ